वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Bikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
सानो सानो बचत गर्ने बानीले भविष्यमा ठूलो आर्थिक सुरक्षाको आधार तयार हुन्छ। बचत, खर्च, लगानी, प्रतिफल जस्ता आर्थिक विषयमा घर परिवार, साथीहरू तथा सम्बन्धित सरोकारवालासँग खुलेर कुरा गरौँ। दीर्घकालीन लक्ष्यलाई ध्यानमा राखेर जिम्मेवार वित्तीय योजना बनाऊ। नमस्कार, म मौसम पौडेल। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Muktinath Bikas Bank, Garima Bikas Bank, Reliable Life Insurance, Salico, Prabhu Insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ साना किसान सहकारी संस्थाका सदस्यको यो सफलता कथाबाट।
पछिल्लो समय नेपालीहरूमा घुम्ने संस्कृति बढेपछि आन्तरिक तथा स्थानीय पर्यटन गन्तव्यहरू चलायमान बन्दै गएका छन्। आन्तरिक पर्यटक आगमनले गुलजार बनेका धेरै ठाउँहरूमध्ये मकवानपुरको चितलाङ पनि प्रसिद्ध गन्तव्य मानिन्छ। काठमाडौँबाट करिब 28 किलोमिटर दूरीमा पर्ने यो उपत्यकामा कृषि उत्पादन, प्राकृतिक सौन्दर्य र सांस्कृतिक धरोहरका कारण वर्षेनी हजारौं पर्यटक पुग्छन्। पर्यटकको आगमन बढेसँगै चितलाङमा होमस्टे, रिसोर्ट तथा होटल व्यवसाय पनि विस्तार भइरहेको छ। रैथाने कृषि र पर्यटन व्यवसायको ठूलो सम्भावना भएको यस ठाउँमा साना किसान कृषि सहकारी संस्थाले वित्तीय साथ दिएपछि उद्यम व्यवसाय गर्न सहज भएको छ। संस्थाको यही सहायताले उद्यमी बनेका धेरै सदस्यमध्ये एक हुन् होमस्टे व्यवसायी ईश्वरी बस्नेत। केही वर्ष अघिसम्म ईश्वरीको पारिवारिक अवस्था निकै कमजोर थियो। सामान्य खेतीपातीले घर खर्च धान्न मुस्किल हुन्थ्यो। केही गरौँ भन्दा गाउँमा सजिलै ऋण पाइँदैनथ्यो, पाइए पनि धितो चाहिन्थ्यो र ब्याज चर्को पर्थ्यो। खेतबारीमा तरकारी उत्पादन त हुन्थ्यो, तर सजिलै बिक्री गर्न सकिँदैनथ्यो।
हामीलाई एकदमै अप्ठ्यारो थियो त्यतिखेर। यहाँबाट चाहिँ तरकारी फलायो भने बाटो थिएन पहिला सुरुमा, अनि हामी बोकेर जान्थ्यौँ। अनि हाम्रो बजार भने चाहिँ थानकोट भनौँ, लगभग नजिकको बजार थानकोट। त्यतिखेर हामीलाई गाह्रो थियो। यताबाट भारी बोकेर गयो, उताबाट चाहिँ हामी फेरि भारी बोकेरै आउनुपर्ने स्थिति थियो।
त्यति बेला ईश्वरीका श्रीमान ललितपुर महानगरपालिकामा नगर प्रहरीका रूपमा काम गर्थे। कहिलेकाहीँ फर्निचरको काम पनि गर्थे, तर त्यो आम्दानी परिवारको अवस्था उकास्न पर्याप्त थिएन। यसै क्रममा 2068 सालमा गाउँमै स्वच्छन्द साना किसान कृषि सहकारी संस्था स्थापना भयो। ईश्वरी सुरुदेखि नै संस्थाको सदस्य बनिन्। सहकारीमा आबद्ध भएपछि उनले पहिलो पटक 25,000 रुपैयाँ ऋण लिएर तरकारी खेतीमा लगाइन्। केही वर्षसम्म उनले तरकारी खेतीमै प्रयास गरिन्, तर सोचे जस्तो प्रतिफल पाउन सकिएन। त्यसपछि ईश्वरीले गाउँमा बढ्दै गएको पर्यटन सम्भावनालाई पहिचान गरिन्। चितलाङको प्राकृतिक सौन्दर्य, स्थानीय संस्कृति र खानपानले पर्यटकलाई आकर्षित गरिरहेको थियो। यही सम्भावनालाई ध्यानमा राख्दै उनले होमस्टे सञ्चालन गर्ने योजना बनाइन्। नयाँ व्यवसाय सुरु गर्दा चल्दैन कि भन्ने डर पनि उत्तिकै थियो, तर सहकारीको ऋण र साथले उनलाई हिम्मत दियो।
मेरो त्यति आँट चाहिँ थिएन। अनि यही समूहबाटै अलिकति ऋण लिएर अनि ल यसो गरौँ न त भनेर अब घरहरू बनाइयो। अनि बनाइसकेपछि अनि आफसे आफ त्यस्तै सुरुवात भयो क्या यो घरमा। अब रिसोर्टमा आउने मान्छेलाई जाडो हुने, टेन्टमा थियो त्यो, त्यहाँ टेन्टहरू थियो। अनि ल आमा जाडो भयो, अब यहाँ बस्ने ठाउँ छ त भन्दा छ भन्न सक्ने क्षमता चाहिँ भयो मेरो।
होमस्टे उद्यमका लागि ईश्वरीले आफ्नै सहकारीबाट 17 लाख रुपैयाँसम्म ऋण चलाइन्। अहिले सबै ऋण चुक्ता गरेर बिना धितोमा 2 लाख चलाइरहेकी छिन्। यो व्यवसायबाट मासिक 1 लाख रुपैयाँसम्म आम्दानी हुन्छ, जसले समयमै सावा, ब्याज र किस्ता तिर्न सहयोग गर्छ। होमस्टे व्यवसायले महिला उद्यमीको रूपमा चिनिएकी ईश्वरी आफ्नो विगतलाई फर्केर हेर्दा ठूलो फरक पाउँछिन्।
अहिले धेरै फरक छ नि सर। अब पहिला हो भने हामीले चितलाङमा तरकारी धेरै धेरै जग्गाहरू छैन चितलाङमा, लगभग थोरै थोरै नै हो। अनि त्यो थोरैमा नि तरकारी खेती गर्दाखेरि त्यो तरकारीको पैसाले हामीले जस्तै वर्षमा दुईचोटि तरकारी आउँथ्यो, अनि त्यो तरकारीको पैसाले 12 महिना खानालाई पुर्याउनु पर्थ्यो, वर्ष दिन खाना पुर्याउनु पर्थ्यो भने अहिले चाहिँ हामीलाई जुन दिन आयो त्यही दिन चलाइरहनु पाएको छौँ। सजिलो छ क्या अहिले चाहिँ, धेरै सजिलो भयो, एकदमै परिवर्तन छ अहिले चाहिँ।
साना किसान कृषि सहकारीको ऋण सहयोग, त्यसलाई सही ठाउँमा परिचालन र लगनशीलता ईश्वरीको व्यावसायिक सफलताका आधार हुन्। उनको होमस्टेमा आउने पाहुनाले खानाको स्थानीय परिकार, रैथाने स्वाद र स्वागत सत्कारका कारण आत्मीयता महसुस गर्छन्। सोही कारण यहाँ दोहोरिएर समेत पाहुना आउने गर्छन्।
अहिले हामीले सस्तो ब्याजमा पैसा पाइरहेछौँ, हामीले चलाउन पाइरहेछौँ। गेस्टहरू घरमा आइरहनु भएको छ, त्यही पैसाले हामीले किस्ताहरू तिरिरहेछौँ। र अझ अलिकति योभन्दा नि अलिकति बढाउन सकिन्छ कि, अलि दुई चारजनालाई काम दिन सकिन्छ कि जस्तो मलाई लाग्छ। पहिला हामीलाई आफैलाई दुःख थियो, कसैको भाँडा माझेर खान पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो होइन। अहिले अब हामीले अब भनौँ न, अब घरमै अब यसरी आफ्नो व्यवसाय गरेर बस्न पाउँदा हामी नि धेरै खुसी। तर दैनिक चलाउन नि सजिलो भएको छ, एकदमै सजिलो भएको छ।
होमस्टेबाट भएको आम्दानीले ईश्वरीले केही जग्गा पनि जोडेकी छन्। सहकारीबाट थप ऋण लिएर ती जग्गामा कटेज बनाएर होमस्टे व्यवसायलाई विस्तार गर्ने योजना उनको छ। भनिन्छ, सिप, योजना र लगनशीलता भए माटोमै पनि भविष्य उज्यालो बन्छ। हो, माटो अर्थात् कृषि कर्ममा भविष्य खोजिरहेका धेरै युवामध्ये चितलाङका पुरुषोत्तम लामिछाने पनि एक हुन्। केही वर्ष अघिसम्म पनि उनको दैनिकी सामान्य थियो। खेती गरेर घर चलाउँथे, त्यसभन्दा अरू खास केही थिएन। अभावको यो अवस्थामा 2068 सालमा चितलाङमै स्थापना भएको स्वच्छन्द साना किसान कृषि सहकारी संस्था पुरुषोत्तमका लागि कोसे ढुङ्गा साबित भयो। उनी यस सहकारीको सदस्य बने। सहकारीकै पहलमा लर्न एन्ड अर्न कार्यक्रमका लागि 2075 सालमा इजरायल जाने अवसर पाए, जहाँको कृषि प्रणालीले उनको कृषिप्रति सोच नै बदलियो। नेपाल फर्केपछि उनले परम्परागत खेतीलाई आधुनिक, प्रविधि मैत्री र योजनाबद्ध ढङ्गले गर्ने सोच बनाए।
खेती गर्दा पनि उत्पादन थोरै हुने, अब व्यवसायिक रूपमा पनि गरिन्न थियो त्यति बेला। आफ्नो घरको लागि के चाहिन्छ त्यसको मात्र खेती हुन्थ्यो, खासै बेच्ने हिसाबमा खेती पनि गरिन्न थियो। पछिल्लो समय आएर जब इजरायल जाने मौका पाएँ मैले, त्यहाँ देखेँ कि जब कृषि भनेको अब हामीले गरेको जसरी नहुने रहेछ, यसलाई चाहिँ हामीले आधुनिकीकरणमा लानु पर्दो रहेछ, आधुनिक गर्नु पर्दो रहेछ भनेर त्यही त्यहाँको जुन देखेर आएँ नि त्यसकै अब कपी नै भनौँ उहाँको जस्तो हामीले यहाँ संरचनाहरू बनाउनलाई सकिँदैन, हाम्रो भौगोलिक वातावरणले पनि दिँदैन। त्यहीँको सानो रूप चाहिँ अनि हामीले देखेको भरमा आएर अनि गरेको। अब हाम्रो काठमाडौँबाट पनि नजिक भएको ठाउँ, मार्केटको लागि पनि समस्या नभएको, त्यही कारणले चाहिँ अनि सम्भावना छ कृषिमा पनि। अब अरूको जब गरे पनि अब स्वतन्त्रता नहुने, आफ्नो काममा भए स्वतन्त्रता भइयो होइन, भनेको ठाउँमा जान पाइने, त्यही कारणले मैले यही पेसालाई रोजेँ।
पुरुषोत्तमले सहकारीबाट सुरुमा 10 लाख रुपैयाँ ऋण लिएर तरकारी खेती सुरु गरे। अहिले उनी 5 रोपनी भाडामा र 2 रोपनी आफ्नै जग्गामा खेती गर्छन्। 19वटा टनेलमा गोलभेडा, भेडे खुर्सानी, काउली, मटरकोसा, बकुला लगायत सिजन अनुसारका तरकारी लगाइन्छ। सहकारीबाट उनले हाल 17 लाख रुपैयाँ ऋण चलाइरहेका छन्। नियमित बजार र गुणस्तरीय उत्पादनले उनलाई वार्षिक 10 लाखसम्म आम्दानी दिलाएको छ। तरकारीको आम्दानीले उनको घर खर्च र पुनर्लगानीलाई सहज बनाएको छ। बर्खायाममा उत्पादन राम्रो हुन्छ भने हिउँदयाममा केही कमी आउँछ। त्यसैले उनी आर्थिक योजना पहिले बनाउँछन्। टनेल खेती गर्न पहिलो वर्ष अलि बढी मेहनत गर्नु परे पनि त्यसपछिका वर्षमा सहज र लाभदायक बन्ने उनी बताउँछन्। पुरुषोत्तमले आफ्नो फार्ममा सिजन अनुसार रोजगारी पनि दिँदै आएका छन्। सहकारीबाट कृषि तालिम लिई व्यावहारिक ज्ञानको अनुभव सँगालेका छन्। मल्चिङ, टनेल व्यवस्थापन, बालीचक्र, रोग व्यवस्थापनमा सहकारीको सहयोग महत्त्वपूर्ण साबित भएको छ। उनका अनुसार कुनै पनि कर्जा लिएपछि सही ठाउँमा सदुपयोग गर्ने र समयमै तिर्ने जिम्मेवारी हुनुपर्छ।
ऋण भनेको लिएपछि तिर्नुपर्छ भन्ने सबभन्दा पहिलो प्राथमिकता त्यो राख्नुपर्छ। जबकि हामीलाई आफूले गर्न सोचेको कुराहरू आफूसँग नभएको पैसा सहकारीले दिएर त्यही पैसाले युज गरेर हाम्रो सपना पुरा हुन्छ, त्यसको रिटर्न त हामीले केही न केही तिर्नु त पर्छ। तर नतिर्ने त्यस्तो भन्ने चाहिँ हुँदैन। आफ्नो त्यो एउटा नैतिकभन्दा बाहिरको कुरा भयो, लिइसकेपछि तिर्नुपर्छ भन्ने चाहिँ हुनुपर्छ।
पुरुषोत्तम अहिले चितलाङका उदाहरणीय कृषक मानिन्छन्। आफू यहाँसम्म आइपुग्नुमा साना किसान कृषि सहकारीको महत्त्वपूर्ण साथ सहयोग रहेको उनी सुनाउँछन्।
कृषक बन्नुमा संस्थाको ठुलो एउटा भूमिका छ। जबकि मैले त्यही संस्थाबाट नै पहिलोचोटि इजरायल जान कृषि ट्रेनिङको लागि इजरायल जाने अवसर पाएँ। त्यहाँदेखि नै संस्थाकै हात छ त्यहाँ जानमा नि, उहाँहरूकै प्रोग्रामबाट म जान पाएँ। जब उहाँबाट गएर आएको केही फन्डले आफूले पनि स्टार्टिङ गरेँ, नपुगेको पैसा चाहिँ कृषि लोन भनेर मैले सस्तो पैसाहरू पनि सहकारी मार्फत पाएँ र बिस्तारै त्यही व्यवसायलाई अब अर्को वर्षबाट कम इन्कम भएको पैसा चाहिँ हजुरको लगानी गर्दै बढाउँदै बढाउँदै टनेल बढाउँदै गएँ।
चितलाङ पर्यटकीय गन्तव्य भएकाले पुरुषोत्तम आगामी दिनमा कृषि र पर्यटनलाई सँगै अघि बढाउने योजनामा छन्। उत्पादित ताजा तरकारी र अन्य उत्पादनलाई पर्यटनसँग जोड्ने उनको सोच छ। स्वच्छन्द साना किसान कृषि सहकारी संस्था चितलाङका कृषकका वित्तीय सारथी बनेको छ। संस्थामा 1051 सदस्य छन्, जसमा 871 महिला र 180 पुरुष छन्। सहकारीले महिला प्राथमिकतामा राखेर बिना धितो 2 लाख र धितोमा 50 लाखसम्म कर्जा दिँदै आएको छ। कुल लगानीको 65% कर्जा कृषि क्षेत्रमा र बाँकी वैदेशिक रोजगारी, साना व्यवसाय र लघु उद्यममा प्रवाह भएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं साना किसान सहकारी संस्थाका सदस्यको सफलता कथा। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। वित्तीय संवादमा आज हामी कर्जा सूचना केन्द्र लिमिटेड सम्बन्धी कुराकानी गर्छौँ। विशेष गरी ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा एउटा जोखिमको कारोबार हुन्छ, त्यो हो हामी कसैले कर्जा लिइरहँदाखेरि ब्याङ्कले त्यो जोखिम मोलेर तपाईँ हामीलाई कर्जा दिएको हुन्छ। यसरी कर्जा दिइरहँदाखेरि ब्याङ्कले त्यो मैले कर्जा दिइरहेको व्यक्ति ऋणी जो हुन्छ उसको क्षमता कति हो, उसले मबाट लगेको ऋण तिर्छ तिर्दैन, त्यो सम्बन्धी एउटा सूचना अथवा भनौँ एउटा रिसर्च आवश्यक पर्छ, अथवा अरू ब्याङ्कसँग त्यो ऋणीले कसरी कारोबार गरेको थियो, त्यसको विगत कस्तो छ र भविष्य कस्तो हुन सक्छ आकलन एक खालको गर्ने गरी कर्जाको सूचना आदान प्रदान गर्छन् ब्याङ्क तथा वित्तीय संस्थाहरूले। नेपालमा यो काम गरिरहेको छ कर्जा सूचना केन्द्र लिमिटेडले। कर्जा सूचना केन्द्र लिमिटेडले आफ्ना सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कोही व्यक्तिले ऋणका लागि अप्लाई गरेपछि ब्याङ्क तथा वित्तीय संस्थाले उसको विगतबारे, उसको क्षमताबारे एउटा सूचना माग्छन् र कर्जा सूचना केन्द्र लिमिटेडले उसले अन्य ब्याङ्कहरूसँग गरेको कारोबार, उसको ऋण तिर्न सक्ने क्षमता सहितको एउटा प्रतिवेदन बनाएर तत्काल दिन्छ। अब पछिल्लो समयको कुरा गर्ने हो भने राष्ट्रिय सहकारी नियमन प्राधिकरण बनेपछि कर्जा सूचना केन्द्र लिमिटेडको सदस्य बन्नका लागि बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूका लागि पनि बाटो खुलेको छ। सहकारी संस्थाहरू बचत तथा ऋण सहकारीहरू अलिकति सङ्कटको अवस्थामा, बचत पनि फिर्ता नभएको अवस्था, ऋण पनि उठि नरहेको अवस्था, त्यो अवस्थामा रहेको बेलामा अब कर्जा सूचना केन्द्र लिमिटेडको सदस्य बनिसकेपछि उनीहरूले कसरी काम अगाडि बढाउँछन् अथवा यो देखिरहेको जन्जाललाई अलिकति सोझ्याउनका लागि कसरी सहयोग पुग्छ, आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ, जसका लागि मैले कर्जा सूचना केन्द्र लिमिटेडका प्रवक्ता विजय कुँवरलाई स्टुडियोमा निम्ति आएको छु। विजय सर नमस्कार।
हजुर नमस्कार।
मैले अलिकति पृष्ठभूमिमा पनि भने, तर मैले सम्भवतः तपाईँले जति मजाले बुझाउन सक्दिनँ। यो कर्जा सूचना केन्द्र लिमिटेड भनेको के हो, यसले कसरी काम गर्छ?
46 सालभन्दा अगाडि यो हाम्रो देशको अर्थतन्त्रमा निष्क्रिय कर्जाको धेरै नै समस्या बेहोरेको वित्तीय संस्था क्षेत्रमा चाहिँ बेहोर्नी परेको चाहिँ अवस्था थियो। त्यस बेला ऋणीहरूको सूचना पनि आदान प्रदान नहुने, त्यस्तो प्रक्रिया नभएको, त्यस्तो नियमन गर्ने निकाय पनि नभएको, भए पनि त्यसले राम्रो काम गर्न नसकेको अवस्थाहरू धेरै भएको हुनाले त्यसलाई व्यवस्थापन गर्नको लागि राष्ट्र ब्याङ्कले नियमन गर्नको लागि एउटा सूचनाको आदान प्रदानको लागि एउटा चाहिँ संस्था चाहिन्छ भन्ने एउटा चाहिँ महसुस गरेर उसले चाहिँ आफ्नो ऐनमै हैन, राष्ट्र ब्याङ्क ऐन, नेपाल सरकारको राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 88 मा कर्जा सूचना केन्द्रलाई स्थापना गर्ने भनेर ऐन बनाएपछि कर्जा सूचना केन्द्रको स्थापना भयो। र यसको मैले भर्खरै भने यसको मुख्य उद्देश्य भनेको नै कर्जाको सूचनाको आदान प्रदान, जुन नामले नै प्रष्ट गर्छ, यसले कर्जाको सूचनाको आदान प्रदान गर्दछ। जस्तै कुनै पनि वित्तीय संस्थामा भएका ऋणीहरूको सबै सूचना एक हाम्रो कर्जा सूचना केन्द्रमा आएर अभिलेखीकरण भएर बस्छ। त्यो सूचना यदि अर्को दोस्रो ब्याङ्कले चाहिँ त्यही सूचना हेर्नु पर्यो भने हाम्रो सिस्टम मार्फत उसले त्यो सूचना लिन पाउँछ र के भयो त अब त्यो अर्को वित्तीय संस्थामा त्यो सूचना जे थियो, जुन ऋणीको सूचना सबै थियो, त्यो दोस्रो ब्याङ्कले पनि हेर्न पाएर उसले त्यो वित्तीय संस्थामा लिएको कारोबार गरेको के के हो भन्ने कुराको सम्पूर्ण विस्तृत जानकारी त्यो प्रतिवेदन CIC report भन्छौँ हामीले, CIR report, credit information report, त्यो रिपोर्टद्वारा हेर्न सक्छ।
जस्तो मैले कुनै एउटा ए ब्याङ्कबाट ऋण लिएँ, त्यो ऋण त्यसपछि मैले बी ब्याङ्कमा पनि ऋणका लागि अप्लाई गरेँ। ए ब्याङ्कमा मैले गरिराखेको कारोबार बी ब्याङ्कले सजिलैसँग तपाईँहरू मार्फत हेर्न सक्छ, होइन त?
हो हजुर, एकदम सही। त्यो मैले भर्खरै भने जस्तै राष्ट्र ब्याङ्कको जुन यो एकीकृत निर्देशन जुन जारी गर्छ यो क ख ग वर्गका वित्तीय संस्थाहरूलाई, त्यसको 12 नम्बर निर्देशिकामा कालोसूची सम्बन्धी व्यवस्था राखिएको छ। त्यसमा के भनेको छ भने कुनै पनि वित्तीय संस्था जुन राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त गरेका वित्तीय संस्था क ख ग घ र अन्य पनि वित्तीय संस्थाहरू छन्, उहाँहरूले आफ्ना ऋणीहरू, सम्पूर्ण ऋणीहरू जति पनि छन् उनका सम्पूर्ण विवरण कर्जा सूचनालाई समयमा बुझाउनु पर्ने निर्देशिका जारी गरिराखेको छ। भनेपछि कुनै पनि व्यक्ति या संस्थाले ऋण लिएको छ भने उसको सम्पूर्ण विवरण तत्काल अहिले रियल टाइमको अहिले छैन, तर तत्काल भन्नाले 15 दिनभित्र चाहिँ त्यो सम्पूर्ण विवरण कर्जा सूचनाले दिनुपर्छ, त्यो बुझाउनुपर्छ। त्यो कर्जा सूचनाले त्यो सम्पूर्ण विवरण सबै आफूले अभिलेखीकरण गरेर राख्छ र त्यही जुन सूचना हो यदि अर्को ब्याङ्कले या कुनै वित्तीय संस्थाले त्यो सूचना हेर्न चाहेमा, माग गरेमा त्यो सूचना हामीले उनीहरूलाई प्रदान गर्दछौँ, ताकि त्यो दोस्रो ब्याङ्कले त्यो सम्पूर्ण विवरण, जस्तै क भन्ने ब्याङ्कमा एकजना व्यक्ति गएर चाहिँ ऋण लियो, उसको सम्पूर्ण विवरण अब हामीलाई चाहिँ आउँछ, कर्जा सूचनामा आउने भयो र त्यही व्यक्ति ख भन्ने ब्याङ्कमा जाएर फेरि अर्को ऋण लिँदैछ भने अब त्यो ख भन्ने ब्याङ्कले अब त्यही व्यक्तिको चाहिँ सम्पूर्ण जानकारी हाम्रो सूचना केन्द्रबाट चाहिँ लिन सक्यो, ताकि उसलाई के जानकारी भयो त्यो वित्तीय संस्थालाई भन्दा क भन्ने ब्याङ्कबाट उसले पहिले नै यति रकमको ऋण लिइसकेको रहेछ, अब उसलाई मैले दिनुपर्ने ऋण योभन्दा धेरै दिन मिल्छ कि मिल्दैन, कि दिनै नमिल्ने हो कि कालो सूचीमा छ कि छैन भन्ने कुराको सम्पूर्ण विवरण त्यो रिपोर्टमा राखिएको हुन्छ, त्यो प्रतिवेदनमा बनाएर राखिएको हुन्छ। त्यही प्रतिवेदनलाई नै आधार मानेर उसले मूल्याङ्कन धितो दिन प्रवाह गर्नको लागि मूल्याङ्कन गर्नलाई सहजीकरण गराइदिन्छ त्यो सिआइसी रिपोर्टले। त्यसैको आधारमा उसले दोस्रो ब्याङ्कले जुन ख ब्याङ्कले त्यो व्यक्ति या संस्थालाई ऋण दिने कि नदिने भन्नेको चाहिँ निर्क्योल गरेर ऋण प्रवाह गर्नमा मद्दत गर्छ।
अर्को चाहिँ सम्बन्धित संस्थाको सिफारिसमा मलाई जहाँसम्म लाग्छ ब्याङ्क तथा वित्तीय संस्थाको सिफारिसमा तपाईँहरूले ऋणीलाई कालो सूचीमा पनि राख्नुहुन्छ। यो कालो सूचीमा पर्नु भनेको के हो? यसको प्रक्रिया के के हुन्छ?
यसमा चाहिँ सूचनाको आदान प्रदान हुने केन्द्र भयो। सूचनाको आदान प्रदान के भयो त ऋणीको सूचनाको सबै सूचना रहने यसमा चाहिँ यो संस्थामा रहने निहित छ। त्यही सूचनाको आधारमा मूल्याङ्कन गरेर ऋणको प्रवाह हुन्छ। यदि ऋण प्रवाह भइसकेपछि अब के हुने भयो कि ऋणीले ऋण तिर्छ अथवा ऋण तिर्दैन। तिर्यो भने त भइहाल्यो समस्या समाधान, तिरेन भने के गर्ने? अब त्यसलाई नियन्त्रण गर्नलाई अर्को एउटा यो चाहिँ कालो सूची भनेर चाहिँ हामीले चाहिँ यो राखेका छौँ। कालो सूची भन्ने व्यवस्था छ, त्यो चाहिँ ऋण तिर्न नसकेकाहरूलाई कालो सूचीमा राख्ने व्यवस्था छ। यो चाहिँ यसमा चाहिँ दुईटा किसिमले चाहिँ कालो सूची पर्ने मुख्यतया परिराखेको अवस्था छ। एउटा ब्याङ्कको ऋण लिएपछि त्यसको सावा ब्याज किस्ता तिर्न नसकेपछिको कालो सूची पर्ने व्यवस्था भयो र अर्को चेक यदि खातावालाले चेक जारी गर्छ भने त्यो रकम पनि पाउनुपर्ने धारकले चेक धारकले पाउनु पाएन भने, उसले पर्याप्त रकम पाएन भने पनि कालो सूचीमा राख्न व्यवस्था भएको छ। त्यो दुईटा कारणले चाहिँ मुख्यतया यो दुईटा कारणले कालो सूची परिरहेको अवस्था हो अहिले। यसरी चाहिँ कालो सूची पर्ने गर्छ। अब चेक बाउन्सको केसमा यहाँलाई भनौँ भने कसरी परिन्छ त भन्दाखेरि कुनै मैले चाहिँ यदि कुनै व्यक्तिलाई चाहिँ चेक मैले जारी गरेँ भने उसले चाहिँ गएर ब्याङ्कमा त्यो प्रस्तुत गर्छ र चाहिँ उसले प्रस्तुत गरिसकेपछि त्यो चेकमा यदि पर्याप्त रकम त्यो खातामा पर्याप्त रकम नभएको खण्डमा अथवा रकमै नभएको खण्डमा त्यो चेक बाउन्स हुने भयो। त्यसरी चेक बाउन्स भइसकेपछि निवेदकले फलानु खातावालालाई कालो सूचीमा राखिपाउँ भन्ने निवेदन वित्तीय संस्थालाई दिन पाउँछ। उसले त्यति दिइसकेपछि 45 दिनको मोहलत अब त्यो खातावालालाई वित्तीय संस्थाले जारी गर्छ। 45 दिनको मोहलतमा उसले त्यो खातामा पर्याप्त रकम राखेर चेक धारकलाई पर्याप्त रकम पाउन सक्यो भने, त्यति दिनभित्र पायो भने ऊ कालो सूचीमा पर्ने भएन। 45 दिनसम्म नाग्यो भने अब र रकम पाएन चेक धारकले भने कालो सूचीमा राख्नलाई वित्तीय संस्थाले हामीलाई कर्जा सूचनालाई निवेदन पठाउँछ र हामीले कालो सूचीमा राख्ने गर्छौँ।
हो, अब म जानेर नजानेर सकेर नसकेर केही गरी कालो सूचीमा परेँ। अब म आम रूपमा गाउँघरतिर बुझाइ के छ भने म एउटाले गरेर मेरो तीन पुस्तासम्मले दुःख पाउँछ। एकचोटि कालो सूचीमा परेपछि त अब ब्याङ्क र वित्तीय संस्थासँग त्यो मान्छेले त के त्यसको छोरा नातिले पनि कारोबार गर्न पाउँदैन भन्ने एक खालको कुरा पनि छ। म एकचोटि कालो सूचीमा परेँ भने सधैँभरिलाई कालो सूचीमै परिरहने हो कि म निस्किने बाटाहरू पनि छन्?
हजुर, होइन, कालो सूची पर्नुको कारण नै के भयो त एउटा तिर्नुपर्ने रकम ब्याङ्कलाई वित्तीय संस्थाबाट लिएको भने नतिरेर परेको भयो र अर्को चेकबाट जसलाई जारी गरेको उसलाई दिनुपर्ने रकम दिन नसकेर भएको भयो। त्यो दुइटैलाई दिनुपर्ने रकम दियो भने स्वतः नै सबभन्दा सजिलो कुरा, सजिलो भन्नलाई सजिलो भयो त सजिलै निस्कियो।
ए, सजिलो गरी निस्किहाल्यो।
र अर्को कुरा अब फेरि त्योभन्दा पनि अर्को चाहिँ पनि निकासहरू छन्। जस्तै म कालो सूचीमा परिहालेँ कुनै बाध्यकारी अवस्थाले होला होइन, केही व्यवहार, त्यस्तो केसमा यदि वित्तीय संस्थामा लिएको ऋण चाहिँ समन्वय गरेर पुनर्तालिकीकरण अथवा पुनर्संरचना गरेर त्यस्ता ऋणको अवधि बढाइयो भने पनि ब्याङ्कको समन्वयमा, वित्तीय संस्थाको समन्वयमा केही त्यो चाहिँ कालो सूचीबाट हटाइदिन पनि उसले सक्छ र फेरि त्यो कारोबारलाई चाहिँ त्यो ऋणलाई चाहिँ अगाडि चाहिँ त्यो अवधि चाहिँ बढाउन पनि सक्ने त्यो अवस्थामा पनि निक्लिने एउटा भयो होइन। त्यसपछि फेरि अर्को यदि यहाँले भन्नुभयो यदि कोही व्यक्तिले चाहिँ कालो सूची परिसकेपछि उसको आउने उसको चाहिँ सबै नातागोतालाई नै हुने हो कि छोरा नातिलाई नै हुने हो कि भन्ने, त्यो चाहिँ यस्तो भयो। यदि ऋण लिइसकेपछि कालो सूची परेपछि सम्बन्धित व्यक्तिलाई मात्र त्यो कालो सूचीले छुन्छ भनौँ न, त्यो कालो सूचीले प्रभाव पार्छ। उसको अरूलाई पनि दिने हो भने सम्बन्धित वित्तीय संस्थाले मूल्याङ्कन गरेर मात्र दिन हुने कि नहुने भन्ने कुराको चाहिँ उहाँहरूले चाहिँ सञ्चालक समितिबाट चाहिँ बैठक बसेर दिन मिल्छ कि मिल्दैन भन्ने निर्णय गरेर मात्र त्यसरी चाहिँ प्रवाह गर्न पनि मिल्छ, नमिल्ने होइन।
यो सँगसँगै अर्को भनेको यो सुरक्षित कारोबार दर्ता सेवा पनि सँगसँगै छ। यो धेरैलाई थाहा छैन। यो सुरक्षित कारोबार दर्ता कार्यालय मार्फत यो काम भइराखेको छ।
हजुर,
यो खास सुरक्षित कारोबार दर्ता भनेको के हो?
कर्जा सूचना केन्द्र राष्ट्र ब्याङ्कको ऐनको दफा 88 अन्तर्गत स्थापना भएको कार्यालय हो भने, केन्द्र हो भने, सुरक्षित कारोबार दर्ता कार्यालय भनेको खास सुरक्षित कारोबार ऐन 2063 अनुरूप स्थापना भएको कार्यालय हो र यो नितान्त अर्थ मन्त्रालय अन्तर्गतको कार्यालय हो। 2063 सालमा यो ऐन जारी हुँदाखेरि तत्काल अर्थ मन्त्रालय अथवा नेपाल सरकारले यो कार्यालयलाई कार्यान्वयनमा ल्याउनलाई, सञ्चालनमा ल्याउनलाई चाहिँ केही समय लाग्यो। त्यसपछि उसले विभिन्न निकायहरूमा चाहिँ उसले चाहिँ यो किनभने यसको लागि त विभिन्न स्रोत र साधनको पुग्न पर्ने हुन्छ, त्यसले गर्दा उसले यो कर्जा सूचना केन्द्रलाई चाहिँ अख्तियारी दिएर 2073 सालमा 10 वर्ष ऐन आएको 10 वर्ष पश्चात 2073 सालमा सबै अख्तियारी चाहिँ कर्जा सूचनालाई दिएर यसलाई सञ्चालन गर्नको लागि अनुमति दिएको हुनाले 2073 सालदेखि अहिलेसम्म यसलाई सञ्चालन गर्दै आएको छ। र यसको यो ऐनले खास यो दर्ता कार्यालय भनिएको यो कस्तो खाले कार्यालय हो भन्दाखेरि, जस्तै यो सुरक्षित दर्ता कार्यालय मुख्यतया कुनै पनि चल सम्पत्तिमा, कुनै पनि चल सम्पत्ति भन्नाले घर र जग्गा बाहेक, सिम्पल सबैले बुझ्ने भाषामा घर र जग्गा भनेको अचल सम्पत्ति होइन, त्यो दुईटा बाहेक चल सम्पत्ति भनेको ती सबै हुन्, अब सबै हुन्। यसरी बुझ्दाखेरि चल सम्पत्ति के हो भनेर प्रश्न भयो भने घर र जग्गा बाहेक केही पनि सामान छन्, केही पनि चिज भौतिक या भौतिक अथवा भौतिक के अरे ट्यान्जिबल या इन्ट्यान्जिबल भन्छ, दुवै पर्छन्। त्यो भन्नाले जस्तै यही टेबल, कप, टिभी होइन, ठुल्ठुला परियोजनाका मेसिनहरू होइन, के अरे एरोप्लेनहरू, सबै सबै जे पनि मैले भने नि एभ्रिथिङ सबै पर्यो, सबै चाहिँ चल सम्पत्ति।
एभ्रिथिङ, व्यक्तिसँग भएको सबै कुरा।
यिनीहरू सम्पत्ति, यो चल सम्पत्तिमा उप यदि कुनै कारोबार गरिन्छ भने त्यस्तो कारोबारलाई दर्ता, जस्तै घर जग्गा कारोबार गर्दाखेरि हामी के गरिन्छ, मालपोतमा गएर दर्ता गरिन्छ, त्यो किनबेच गर्दा। तर चाहिँ यस्ता यो चल सम्पत्तिलाई किनबेच गर्दाखेरि या चाहिँ यसमा ऋण लिँदा, किनबेच भन्दा पनि ऋण लिनेको कुरा हो यो, चल सम्पत्ति उप ऋण लिएको उपरमा दर्ता गर्ने कार्यालय कुनै पनि नभएको हुनाले सुरक्षित कारोबार दर्ता कार्यालय भनेको त्यस्ता चल सम्पत्ति उप भएको ऋणको कारोबारलाई दर्ता गर्ने निकाय हो।
भनेको मैले ऋण लिनु पर्यो, मैले धितोको रूपमा चाहिँ मानिलिउँ यो टेलिभिजन राख्ने भए यसलाई चाहिँ गएर सुरक्षित कारोबार दर्ता कार्यालयमा दर्ता गर्नु पर्यो, होइन त?
हजुर हो, एकदम सही। अब यो चाहिँ वित्तीय संस्थाहरूले पनि गर्नुपर्छ, यसलाई पनि हो यो ऐन भनेको, र आम सर्वसाधारण तपाईँ हामीलाई पनि आएको ऐन हो। तपाईँ हामीले जुन गरेको कारोबार त कुनै अर्को ऐनले त त्यसलाई चाहिँ प्रोटेक्सन गरेको छैन, त्यही भएर त्यसको लागि भनेर चाहिँ वित्तीय संस्थाले गरेको कारोबारलाई बाफियाले उहाँहरूलाई चाहिँ त्यसले चाहिँ प्रोटेक्सन गर्छ। तर तपाईँ हामीले या कुनै संस्थाले त्यस्तो कारोबार गरेको सन्दर्भमा त्यसलाई बचाउने स्पेसलाइज एक्ट भनेकै सेक्योर ट्रान्ज्याक्सन रेजिस्ट्री एक्ट भन्छ, यसलाई सेक्योर ट्रान्ज्याक्सन एक्ट हो। यही एक्टले चाहिँ त्यसलाई चाहिँ जसले धितो, यो टिभी सपोज कुनै एउटा टिभी छ, तपाईँले मैले चाहिँ तपाईँलाई चाहिँ 1 लाख रुपियाँ दिएँ, तपाईँले चाहिँ यो टिभी 1 लाख 2 लाखको हो, मलाई चाहिँ लाख रुपियाँ चाहिँ अहिले चाहिँ ऋणको लागि चाहिँ दिनुहोस् भनेर भन्नुभयो भने मैले तपाईँलाई लाख रुपियाँ दिएँ, तर त्यो चाहिँ जुन टिभी छ त्यो त अब हजुरकै हातमा छ, मैले त पाएको छैन, मैले त 1 लाख त दिएको छु, भोलि हजुरले चाहिँ त्यो टिभी नदिने र लाख रुपियाँ पनि दिनु भएन भने त म त होइन हेरेको हेरे भए भनौँ न म होइन, त्यसलाई चाहिँ कानुनी मान्यता, जस्तै मैले चाहिँ कानुनले नै बचाइदिने, मैले ऋण दिइराखेको छु भने मलाई चाहिँ सुरक्षित गरिदिने, त्यही भएर सुरक्षित कारोबार दर्ता भनेको चाहिँ किन भन्दाखेरि मलाई जसले ऋण दिएको छ उसलाई सुरक्षित गरिदिने यो ऐन हो। यसले चाहिँ के गर्ने भयो, त्यो मैले चाहिँ त्यो दिएको पैसा यदि भोलि चाहिँ तपाईँले दिनु भएन, त्यो लिएको रकम 1 लाख रुपियाँ दिनु भएन भने यो चाहिँ मुद्दा गरेपछि चाहिँ नेपाल सरकारले नै मलाई चाहिँ त्यसको चाहिँ भरपाई चाहिँ तपाईँबाट असुल उपर गरेर मलाई चाहिँ दिने व्यवस्था चाहिँ यो ऐनले गरिदिएको
अब यो सहकारी नियमन प्राधिकरण गठन भएपछि तपाईँहरूको काम अझै थपिनेवाला छ।
हो।
सहकारी संस्थाहरू पनि तपाईँहरूसँग सम्बद्ध भएर कर्जाको सूचना लिने गरी एउटा निर्देशन जारी भएको छ।
हजुर,
यो चाहिँ कसरी आयो? अब सदस्य सहकारी संस्थाहरू सदस्य बनाउनका लागि के कस्ता बाटाहरू छन्?
सहज चाहिँ थिएन। यसमा चाहिँ विभिन्न ऐनहरूले चाहिँ जस्तै सहकारी ऐनमा पनि यसमा संशोधन गर्नुपर्ने देखियो र राष्ट्र ब्याङ्कको ऐनमा पनि संशोधन गर्नुपर्ने देखिएको हुनाले नेपाल सरकारले भर्खरै गएको आर्थिक वर्ष 81मा 2081 सालमा चाहिँ सहकारी ऐनको चाहिँ दफा 88 दफा 81, त्यसपछि राष्ट्र ब्याङ्कको ऐन दफा 88मा चाहिँ केही संशोधन गरेर कर्जा सूचना हाल भइरहेको सञ्चालनमा रहेको कर्जा सूचनालाई यो सहकारीहरूलाई आबद्ध हुन गरेर चाहिँ मार्ग प्रशस्त गरेको अवस्था छ। र त्यही अनुरूप कर्जा सूचना केन्द्रमा अहिले सहकारीहरू जुन फेरि यो सबै सहकारी होइन कि जुन यो चाहिँ ऋणको मुख्य कारोबार गर्ने, बचत र ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थालाई आबद्ध गर्ने यो पहिलो फेजमा चाहिँ अहिले हामी छौँ र हामीले चाहिँ त्यो दर्ता गर्ने गरि नै राखेका छौँ।
बचत र ऋणको बचत र ऋणको कारोबार गर्ने सहकारीहरू तपाईँहरूसँग सदस्य बन्न सक्नुहुने भयो। त्यसको लागि पनि आधारहरू त होला नि त, सबै त आउन नमिल्ला। ती आधारहरू के के छन्, कस्तो प्रक्रिया पुरा गरेपछि चाहिँ सदस्य बन्न पाउँछन्, प्रमाणपत्र पाइहाल्छन्?
र हामीसँग आबद्ध हुनको लागि अब कर्जा सूचनासित आबद्ध हुनको लागि सबैभन्दा पहिला राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा दर्ता हुनु पर्यो सबैभन्दा पहिला है। त्यही भएर हामीसँग आबद्ध हुनको लागि मुख्यतः पाँचवटा कुराको चाहिँ पाँचवटा प्रमाणपत्र हामीलाई चाहिँ उहाँहरूले चाहिँ पेस गर्नुपर्ने हुन्छ। नम्बर 1, राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा दर्ता भएको प्रमाणपत्र। अर्को सहकारी दर्ता भएको कुनै पनि स्थानीय निकायमा दर्ता छ भने अथवा सङ्घमा, प्रदेशमा, गाउँपालिका केमा ऊ चाहिँ या सहकारी डिभिजनमा दर्ता भएको हुन्छ, त्यो दर्ता भएको प्रमाणपत्र अर्को एउटा भयो। त्यसपछि प्यानमा दर्ता भएको प्रमाणपत्र अर्को तिनवटा भयो। र एउटा सञ्चालक समितिबाट चाहिँ कर्जा सूचनामा आबद्ध हुने भएको हुने स्वीकृति भएको एउटा पत्र र साथसाथै निवेदन, एउटा निवेदन चाहिँ सूचनामा आबद्ध हुने चाहिँ निवेदन पनि चाहिने। यसरी पाँचवटा चाहिँ डकुमेन्ट चाहिँ चाहिने हुन्छ।
कालो सूचीको कुरा गरेका थियौँ थोरै। यो कालो सूचीमा पर्नेहरूको सङ्ख्या, यो ब्याङ्क तथा वित्तीय संस्थाका ग्राहकहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ। अब सहकारी पनि आइसकेपछि त त्यो सङ्ख्या अझै बढेर जाने जस्तो देखिन्छ र वैश्विक रूपमा पनि जुन खालका समस्याहरू देखिरहेछन्, कतै न कतै देशको अर्थतन्त्रलाई गाइड गरिरहेछ रेमिट्यान्सले। रेमिट्यान्स आउने खाडी मुलुक अहिले युद्धको चपेटामा छ। औसतमा कति जति निवेदन आउँछ मासिक रूपमा यो कालो सूचीका लागि परेकाहरूको अथवा यो सङ्ख्याको कुरा गरौँ औसतमा एउटा कुरा। अनि अर्को कुरा, भविष्यमा यो सङ्ख्या घट्ने भन्दा बढ्ने जस्तो छ भनेर धेरैले आकलन गर्छन्। तपाईँको बुझाइमा चाहिँ यो सङ्ख्या घट्छ बढ्छ के लाग्छ?
कोरोना आएदेखि नै बढेको अवस्था छ। हरेक यहाँलाई यो तथ्यको आधारमा भन्दाखेरि हरेक वर्ष चाहिँ गुणात्मक रूपमा चाहिँ कालोसूची पर्नेको सङ्ख्या बढेको अवस्था छ। जस्तै यहाँलाई भनौँ, सबैभन्दा पहिला चाहिँ 74 सालभन्दा अगाडि हरेक वर्ष 1000भन्दा कमको मात्रै वित्तीय संस्था या व्यक्ति कालोसूची पर्ने गर्थ्यो हरेक वर्ष। तर 74 पछि के भइरहेको छ भन्दाखेरि एक वर्ष 75मा 2000 1000 थियो भने 76मा आउँदाखेरि 2000 नयाँ थपिने, हेर्नुहोस् है डबल। त्यसपछि फेरि 77मा आउँदाखेरि 4000, फेरि 78मा आउँदा 8000, अनि 16 गर्दै गर्दा अहिले लगभग हरेक वर्ष अस्तिको वर्ष र यो आर्थिक वर्षमा 50-50 हजार, हरेक वर्ष 50-50 हजार नै थपिने। मैले के भने 74मा 1000 मात्रै एक वर्षमा थपिन्थ्यो भने अहिले एक वर्षमै 50,000को हाराहारीमा एक वर्षमै कालोसूचीमा थपिएको अवस्था छ। यसरी चाहिँ हरेक वर्ष चाहिँ बढिराखेकै अवस्था छ। यो वर्ष मात्रै 50,000कै मैले भने गत आर्थिक वर्ष 80-81मा पनि एक वर्षमै 50,000 बढ्यो, 50,000 परे। र अहिलेको यो चलिरहेको वर्षमा अहिलेको आर्थिक 82-83मा यो चैतमा 11 भनौँ, आज हामी जति जुन आजको दिनसम्म आउँदाखेरि लगभग 34,000 परिसकेको अवस्था छ। अब हाम्रो आय व्यय चाहिँ 3 महिना अझै बाँकी छ, 34,000मा 20 अझै बढ्यो भने त 20,000 भयो भने यो वर्ष पनि 50,000 पुग्ने चाहिँ देखिन्छ, हाम्रो चाहिँ आँकडामा चाहिँ त्यसरी देखिन्छ। र यहाँले भनेको हरेक कति पर्न आउँछ भन्दाखेरि हरेक दिन 150देखि 200वटा कालोसूचीको लागि चाहिँ निवेदन आइरहेको अवस्था।
यो सेन्ट्रल केवाइसीको जिम्मेवारी पनि कर्जा सूचना केन्द्र लिमिटेडले पाइरहेको छ। त्यो अब यसको पछिल्लो प्रगति के छ, कसरी काम हुँदैछ?
दुईटा चरणको काम हो, खास दुईटा भागमा बाँडिएको थियो। पहिलो भागको काम चाहिँ सकिसकेको छ। पहिलो भागको काम के हो त, के सकियो त भन्दाखेरि वित्तीय संस्थामा कुनै पनि व्यक्तिले खाता खोल्ने बेलामा एनआइडीलाई प्रस्तुत गरेको खण्डमा खाता खोल्न मिल्ने जुन व्यवस्था राखिएको थियो त्यसलाई सहजीकरण गर्नको लागि त्यही एनआइडीलाई भेरिफाई गर्ने जुन काम थियो त्यो कर्जा सूचना मार्फत पञ्जीकरण हामीले समन्वय गरेर त्यसको कामको सहजीकरण गर्ने पहिलो फेजको काम हामीले सकिसकेका छौँ, त्यो सकियो। अब दोस्रो फेज भनेको यो बृहत र विस्तृत काम बाँकी छ अब, र यसको गर्ने कार्य समय सीमा पनि चैत अब आउने 2083 सालको चैतसम्मलाई मात्रै तोकिएको छ, त्यो भित्र गरिसक्नुपर्नेछ। यसमा अब दोस्रो खण्डको काम के हो त भन्दाखेरि अहिले जुन हामीले गरेको जुन एनआइडी भेरिफिकेसन मात्रै गर्न दिएको त्यो काम भनेको हामीले आफैले हाम्रै आफ्नै प्राविधिक जनशक्तिले गर्न सक्ने काम भएको हुनाले गरिहाल्यौँ। दोस्रो काम भनेको यो सेन्ट्रल केवाइसी नामले सेन्ट्रल केवाइसी, यो पनि सूचना केवाइसी जुन चाहिँ विवरण हो, व्यक्तिगत विवरण जति सबै यसलाई केन्द्रीकृत गर्ने प्रणाली हो। त्यसैले विभिन्न निकायमा भएको सूचना जस्तै के अरे राजस्व विभागमा भएको सूचना, टेलिकममा भएका सूचनाहरू होइन, के अरे पञ्जीकरणमा भएका सूचनाहरू, अनि जिल्ला प्रशासन कार्यालयमा भएको नागरिकताका सूचनाहरू या अन्य कुनै पनि निकाय, बिजुली बत्ती हजुरको मेरो चाहिँ बिल तिर्ने बिजुली बत्तीको त्यहाँ पनि मेरो सूचना छ, ती सूचना यी सबै निकायहरूसित समन्वय गरेर सूचना लिनुपर्ने हुन्छ। तिनीहरूसित लिँदाखेरि फेरि त्यसमा पनि के आउँछ, सबैभन्दा पहिला तकनिकी भन्दा पनि सबभन्दा पोलिसी लेभलमा या चाहिँ ऐनमै चाहिँ संशोधन गर्ने पर्ने हुन्छ। त्यही भएर त्यस्ता निकायहरूसँगको चाहिँ जुन ऐन या नियमावलीहरू छन् त्यसमा संशोधन गर्नुपर्ने हुन्छ। दोस्रो चरणमा त्यो कामहरू गर्न बाँकी छ, नेपाल सरकारको समन्वयमा त्यो गर्दै हुँदैछ। र अर्को भनेको त्यसलाई ती सबै सूचनालाई एकीकृत गर्नलाई फेरि अहिलेको सिस्टमले चाहिँ त्यसलाई चाहिँ नधान्ने हुनाले या अथवा पर्याप्त नहुने भएको हुनाले त्यसलाई अपग्रेड गर्नुपर्ने हुनाले नयाँ सिस्टमको चाहिँ हामीले चाहिँ जुटाउने चाहिँ नयाँ सिस्टम चाहिने हुनाले त्यसलाई जुटाउने प्रक्रियामा अगाडि बढेका छौँ।
सेन्ट्रल केवाइसीको प्रक्रिया मजाले अगाडि बढ्यो, फुल फेजमा काम गर्न तपाईँहरूले सक्नुभयो भने मलाई के फाइदा हुन्छ, मैले सेवा लिने सेवा प्रदायकहरूलाई त्यसले के फाइदा गर्छ?
अहिले कुनै पनि वित्तीय संस्थामा गइयो भने हजुरले एउटा वित्तीय संस्थामा जाँदा नि केवाइसी फेरि त्यो फर्म भर्नुहुन्छ र फेरि अर्को वित्तीय संस्थामा दोस्रोमा जानु भने त्यहाँ पनि फेरि फर्म भराइन्छ। एउटा त त्यो झन्झटबाट मुक्त हुने भइयो।
ए
सबै ठाउँमा गएर हरेकचोटि गएर एउटा ठाउँमा यहाँले चाहिँ सबै सूचना दिनुभयो भने अब त्यो सूचना केन्द्र यो केवाइसी केन्द्रमा आउने भयो र त्यो सूचना त्यहाँ अभिलेखीकरण हुने भयो। त्यही सूचना अब हजुर अर्को वित्तीय संस्थामा जसरी अघि चाहिँ हाम्रो चाहिँ कर्जा सूचनाको चाहिँ सूचना आदान प्रदान भएको थियो, त्यस्तै अर्को वित्तीय संस्था या अर्को संस्थामा जाँदाखेरि हजुरले फेरि त्यहाँ गएर त्यो फर्महरू केही भर्नु परेन, आफ्नो जुन एनआइडी नम्बर या फोन नम्बर केही छ त्यो मात्रै दियो भने पनि यो सूचनासित म्याच गरेर तपाईँको चाहिँ त्यो वित्तीय संस्थामा त्यो सबै रेकर्ड त्यहीँबाट तान्ने भयो। उसले चाहिँ हजुरबाट लिन परेन कि अब त्यही सूचना केन्द्रबाट, सूचना केन्द्र भन्नाले केवाइसी सूचना केन्द्रबाट त्यो चाहिँ विवरण सबै एउटा त्यो झन्झटबाट मुक्त भयो। र कुनै पनि व्यक्ति वित्तीय संस्थाकोबाट चाहिँ लिनुपर्ने सेवा पनि चुस्त दुरुस्त भयो, चाँडै भयो, आफूले चाहिँ केवाइसी भरिराख्ने समय पनि परेन। त्यो एकैछिनमा चाहिँ त्यो नम्बर आफ्नो फोन नम्बर भनिदिए भयो, पहिले किन यहाँले त्यो सबै विवरण दिइसक्नु भएको हुन्छ या चाहिँ एनआइडी नम्बरबाटै भेरिफाई भइसकेको हुन्छ एउटा त्यो सिकेवाइसी सिस्टममा। त्यो भएर त्यो पनि कुनै सेवा लिँदैछ भने त्यो पनि चुस्त दुरुस्त चाँडै समयमा हुने भयो। अर्को भनेको फेक आइडेन्टिटी गर्न पाइएन, किनभने त्योबाट चाहिँ यहाँको बायोमेट्रिकदेखि लिएर सम्पूर्ण विवरण सबै लिएको हुन्छ। त्यसबाट पनि फेक आइडेन्टिटीबाट पनि चाहिँ त्यसलाई जोगाउनलाई चाहिँ हामीले यो नियामकीय निकायलाई पनि त्यसबाट चाहिँ धेरै सहज हुने भयो।
हुन्छ सर, मिठो संवाद भयो, जानकारीमूलक संवाद भयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal stock exchange, Muktinath Vikas bank, Garima Vikas bank, reliable life insurance, Salico, Prabhu insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Bikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।